एउटा गम्भीर कुरा भन्न जाँदैछु, सुनिदिनु होला। हाम्रो गल्ती के हो थाहा छ? हाम्रो गल्ती यो हो कि हामीले आफूले आफैलाई एकदमै बुझकी ठान्छौँ र छौँ पनि। हामीले विदेशीहरूले हामीलाई जे जे बुझाउन चाहन्छन् हामीले त्यही त्यही बुझ्दै जान्छौँ। हामीले के के बुझ्यौँ थाहा छ? हामीले बुझ्यौँ कि थोरै नेपाली र धेरै अङ्ग्रेजी मिसाएर बोल्दा मात्र साक्षरताको प्रमाणपत्र मिल्दछ भनेर बुझ्यौँ। धर्मको ध सुन्न नपाउँदै जिज्ञासाको होइन अपितु विरोधको प्रश्न उठाउन पर्दछ भनेर बुझ्यौँ। हाम्रो पारम्परिक मूल्य र मान्यतालाई रूढिवादी घोषणा गर्नुपर्दछ भनेर बुझ्यौँ। हिमाली सभ्यतालाई केवल ल्यान्डस्केपसँग दाज्यौँ। पशुपतिनाथलाई ढुङ्गा देख्यौँ, लुम्बिनीलाई सङ्ग्रहालय र विश्वले पुज्ने विश्वको एकमात्र नदी जहाँ शालिग्राम भगवान स्वयं विराजमान हुनुहुन्छ त्यस नदीलाई पनि केवल जलविद्युत सम्भावनाको रूपमा हेर्नुपर्दछ भन्ने बुझ्यौँ। पृथ्वीनारायण शाहको देशमा बसेर लेलिन र माओको भक्ति गर्नुपर्दछ भनेर बुझ्यौँ। अतिथि देवो भवको हाम्रो संस्कृतिलाई होमस्टे बनायौँ। गुरुकुलको शिक्षा प्रणालीलाई स्कुलको बन्दी बनायौँ। भारद्वाज, वशिष्ठ, अत्रि, आत्रेय, उपमन्यु, कौडिन्य आदि ऋषिका सन्तान हामीलाई बादरका सन्तान हौ भनेर बुझाइयो र हामी बुझ्दै गयौँ, किनकि हामी एकदम बुझकी छौँ। हुन त मेरो शिक्षाले मलाई केवल भूगोलको आधारमा नेपाली हो भनेर गर्व गर्न सिकाउँदैन। यदि मेरो देशको मौलिक भाषा, संस्कृति, संस्कार, सभ्यता र इतिहासलाई गौरव गर्दै त्यसको अनुशीलन गर्दछु भने म विश्वको जुनसुकै कुनामा बसेर पनि नेपाल आमाको सच्चा सपुत कहलिन्छु। तर यसै देशमा बसेर नेपाली संस्कृति र सभ्यताको विरोध गर्दै होली वाइनमा बिग्दछन् भने त्यस्ता सबै कुलङ्गार र देशद्रोही हुन्। सबैलाई चेतना भए। पशुपतिनाथले हामी सबैको कल्याण गरून्।